अब त परीक्षा आउँछ होला भनेर एक डेढ वर्षदेखि मिहिनेत गरेर कोरियन भाषा पढेर बसेका सम्पूर्ण विद्यार्थीहरूलाई झड्का लागेको छ। परीक्षाको तयारी गरेर बसेको बेलामा किताब नै परिवर्तन भएर आउँदा सबै विद्यार्थी चिन्तित बनेका छन्। अब फेरि नयाँ किताब पढ्नुपर्ने भयो। एकपछि अर्को गर्दै कोरियाको विषयमा खबरहरू आइरहेका छन्। पहिलो दिन किताब परिवर्तनको खबर, दोस्रो दिन भने खुसीको खबर आएको छ। कोरियन सरकारले नेपाल सहित 17वटा देशबाट 1,30,000 जना कोरिया लैजाने भएको छ। सबैभन्दा धेरै कामदार नेपालबाट जानेछन्। यो भाषा पढ्दै गरेका सम्पूर्णको लागि खुसीको खबर हो। सबैभन्दा धेरै उत्पादन क्षेत्रमा 72,000 जना लानेछन्। खुसीको खबर नसकिँदै अर्को झट्का आएको छ। 40मा 39 ल्याउने पास, योभन्दा ठूलो झट्का के हुन सक्छ र? यस्तै हो भने कोरियन भाषा पास हुन गाह्रो छ। 39 कटलाइन हुँदा सबै विद्यार्थी चिन्तित बनेका छन्। म्यानुफ्याक्चरतर्फको तेस्रो चरण थर्ड सिफ्टको कोरियन भाषाको नतिजा प्रकाशन भएको छ, जसमा 3126 जना पास भएका छन्।